अभाव र सङ्घर्षमा रुमलिरहेको नेपाली खेलकुदले पछिल्ला केही वर्ष यता महिला फुटबलबाट निकै राम्रो आशा सम्भावना देखेको थियो। तर पछिल्लो एक महिनाको बिचमा नेपाली महिला फुटबलले दुईवटा महत्त्वपूर्ण प्रतियोगितामा निराशा भोगेर फर्किएको छ। उज्बेकिस्तानमा एएफसी एसियन कप क्वालिफायरमा नेपाली महिला राष्ट्रिय टोली फाइनल सरहको अन्तिम खेलमा उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित हुँदा पहिलो पटक छनौट भएरै एसियन कप खेल्ने सम्भावनाबाट विमुख भयो भने 20 वर्ष मुनिको महिला टोली बङ्गलादेशमा गत साता मात्र सम्पन्न साफ यु-20 च्याम्पियनसिपको फाइनल सरहकै खेलमा बङ्गलादेशसँग 4-0ले पराजित भएर फर्कियो। आखिर नेपाली महिला फुटबल जहिले पनि क्लाइमेक्समा पुगेपछि किन चुक्ने गरिरहेको छ? आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ र योभन्दा बढी महिला फुटबलले फाइनल क्लाइमेक्समा चुके पनि आफ्ना प्रदर्शनबाट अन्तर्राष्ट्रिय स्तरमा देखाएको सम्भावनाहरूका बारेमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी रक्षक समीक्षा घिमिरे। स्वागत छ समीक्षा।
धन्यवाद।
के छ आजकल, के गर्दै हुनुहुन्छ? गेम त छैन बिदामा?
होइन, अहिले हामी ट्रेनिङ गर्दैछौँ पुलिस क्लबबाटै।
तपाईँहरू उज्बेकिस्तानबाट खेलेर फर्किएपछि, नेसनल टिमबाट फर्किएपछि अब नेसनल टिमको पनि अब कार्यक्रमहरू केही देखिँदैन, इन्टरनेसनल क्यालेन्डर होइन, अब अहिले क्लबको पनि छैन, अफ सिजन छ।
हजुर,
यति बेला के विशेष कुनै टुर्नामेन्ट विशेषको लागि केही उसको लागि तयारी गरिरहनु भयो कि रेगुलर?
रेगुलर ट्रेनिङ चाहिँ हाम्रो हुन्छ, त्यही पनि अब लेडिजको त गेम धेरै भइरहेछ अहिले, त्यही भएर चाहिँ रेडी नै भएर बस्नुपर्छ भनेर चाहिँ हामीलाई ट्रेनिङ मजाले गराउनु भएको दाइहरूले।
हामी एकछिन तपाईँहरूको यो उज्बेकिस्तानतिर फर्क्यौँ न है।
हजुर।
त्यो सम्झिँदाखेरि पनि तपाईँलाई दिक्क लाग्दो हो उज्बेकिस्तान सम्झिँदा।
हजुर।
तर त्यो उज्बेकिस्तानमा तपाईँहरूले त्यति राम्रो खेल्दै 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 फाइनलसम्म जानुभयो, 3 गोल खानुभयो फाइनलमा, फर्काउनु भयो होइन, पेनाल्टी सुटआउटमा हारेर पहिलोचोटि एसियन कपमा क्वालिफाई भएर खेल्छु भन्ने थियो नि जुन तपाईँहरूको एउटा लक्ष्य, र त्यो लक्ष्यलाई यहाँ 3 करोड नेपालीले पछ्याइरहेको थियो नि त।
हजुर। हजुर।
त्यो ठ्याक्क पेनाल्टी सुटआउटमा गएर त्यो असफल हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
अब हामी इमोसनल भयो त्यतिखेर चाहिँ, हामीले सोचेको थिएन हामी हार्छ भनेर चाहिँ योपालि चाहिँ, किनकि प्याट्रिक सरले पनि राम्रो ट्रेनिङ गराउनु भएको थियो, राम्रो भइरहेको थियो हाम्रो। अनि पेनाल्टीमा चाहिँ हामी हार्छौँ भनेर चाहिँ एक मैले पनि कसैले पनि सोचेको थिएन, हामी जित्छ नि भनेर सोचेको थियौँ क्या। त्यो भएर
त्यो 3 गोल खाँदाखेरि तपाईँहरूलाई के लागेको थियो?
हामी फर्काउँछौँ भएको थियो हामीलाई।
थियो त्यो कन्फिडेन्ट?
हजुर, थियो थियो।
साँच्चीकै थियो?
हाम्रो राम्रो स्ट्राइकर हुन्छ, साम्बा दिदी, रेखा दिदी भयो, आउनुभयो, रश्मि छ, त्यत्तिकै राम्रो हामी मिडफिल्ड छ हाम्रो झन्।
तपाईँ यो एसियन कपमा फर्स्ट चोइसबाट होइन तिनटै म्याच खेल्नुभयो, त्यो कोचले चाहिँ तपाईँलाई सेन्टर ब्याकमा खेलाउनु भयो र त्यो जस्तो नेपालको महिला फुटबलले अहिले पछिल्लो समय एकदमै त्यो राइज गरिरहेको बेलामा होइन, यस्तो ठुलो टुर्नामेन्टमा चाहिँ सेन्टर ब्याकमा तपाईँले जुन तरिकाले एउटा त्यो पकड बलियो बनाउनु भयो नि, त्यो सोच्दाखेरि तपाईँले आफ्नै जर्नीलाई कसरी सम्झिनुहुन्छ?
हजुर। हजुर। फर्स्टमा चाहिँ हामी अब फर्स्टमा चाहिँ 4 डिफेन्स खेलिरहनु भएको थियो, लास्टमा 3 डिफेन्स खेलाउनु भयो हामीलाई। हामीलाई चाहिँ फर्स्टमा चाहिँ ट्रेनिङ गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको थियो हामीले गोल पनि खाइरहेको थियो अर्को टिमबाट चाहिँ, हामीले बी टिमबाट भनौँ न, एकदम गोल खाइरहेको थियो। हामी मिल्दैन, सक्सेस हुँदैन जस्तो भइरहेको थियो हामीलाई चाहिँ, तर हामीले सक्सेस गरेर देखायौँ, हामीले 3 डिफेन्स पनि सक्दो रहेछ भनेर चाहिँ 3 डिफेन्सबाटै हामीले 3 गोल पनि फिर्ता गऱ्यौँ नि त हामीले।
त्यो सुरुमा कोचले जब तपाईँहरूलाई कहिल्यै नखेलेको 3 डिफेन्स होइन, 3-2-3-2मा जुन खेलाउन यहाँ प्र्याक्टिसमा उ गर्नुभयो नि, त्यो बेला तपाईँहरूको रियाक्सन कस्तो थियो?
लास्टमा। हजुर। हामी त सक्दैनौँ कि क्या हो जस्तो चाहिँ रियाक्सन थियो हाम्रो सबैजनाको चाहिँ, 3 डिफेन्स चाहिँ हुँदैन भइरहेको थियो सबैलाई चाहिँ।
कोचलाई केही भन्नुभयो?
कोचले चाहिँ सक्छ तिमीहरू गर्न सक्छ, तिमीहरूमा त्यो जुनुन छ, त्यो आँट छ तिमीहरूलाई, तिमीहरूले सक्छ भने चाहिँ सक्छ सरले चाहिँ भन्नुभएको थियो कोचले।
तपाईँलाई एज अ डिफेन्डर, तपाईँले क्लबमा पनि नेसनल टिममा पनि जहाँ जहाँ खेल्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ कम्तीमा 4 डिफेन्डरसँग खेल्नुहुन्छ होइन, पहिलोचोटि 3-2-3-2 को फर्मेसनमा खेल्दा व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो भयो?
हजुर। हजुर।
कतिको सजिलो लाग्यो कि अलिक गाह्रो, अलिक टफ भयो कि के भयो?
अहिले लेफ्टमा खेल्नु चाहिँ अलिकति गाह्रो भइरहेको थियो, किनकि फर्स्ट टाइम मैले लेफ्टमा खेलेँ हो नि त। प्रायः म राइट लेफ्ट बिचमै जहिले नै ट्राई गर्छु, जुन पनि कोचले ट्राई गरिरहनु भएको छ मलाई चाहिँ, त्यो म जहाँ खेले पनि खेल्न सक्छु भन्ने चाहिँ मलाई छ आफूमा चाहिँ।
तर 3जना खेल्दा सजिलो कि 4जना डिफेन्स खेल्दा सजिलो?
अवश्य 4जना खेल्दा सजिलो हुन्छ।
मजा चाहिँ केमा आउँदो रहेछ?
तिनवटामा मजा, किनकि धेरै कुद्नु पनि रमाइलो लाग्ने के, माथि तल पनि गर्न सजिलै हुन्छ भनौँ न। मिडफिल्ड राम्रो भएपछि झन् राम्रो हुन्छ तिनवटा डिफेन्समा।
तपाईँलाई फेरि अलि फिजिकल्ली अलि वेल बिल्ड हुनुहुन्छ तपाईँ होइन, कम्पेरिटिभली अलि ठुलो, अलिकति हेर्दै फिट जस्तो होइन, त्यो कारणले पनि तपाईँलाई अलिकति बढी यो पोजिसन सुट गरे हो।
भनेर सरले स्पिड पनि तेरो छ भनेर पनि हुन्छ नि, अनि लेफ्ट खुट्टा पनि चल्छ मेरो, दुइटै बोथ चल्छ खुट्टा चाहिँ, अनि त्यही भएर पनि सरले भनेको अनुसार खेलेर पनि मलाई राम्रो मानेर खेलाउनु भयो त्यो पोजिसनमा।
सेन्ट्रल ब्याक खेल्ने, लेफ्टमा खेल्ने, राइटमा खेल्ने होइन, पोजिसनहरू स्विच गरी गरी खेल्ने, त्यो गर्दाखेरि एज अ फुटबलर के रिजल्ट छोडिदिनुहोस्, रिजल्ट के भयो भयो, कुनै म्याच जित्नु होला, कुनै म्याच हार्नु होला होइन, तर एज अ फुटबलर आफैलाई चाहिँ कस्तो हुँदो रहेछ, कतिको मजा आउँदो रहेछ?
मजै आउँछ। मैले पूजा दिदीले हेरेर चाहिँ सिकेको यो चाहिँ, जहाँ पनि खेल्न सिक्नु पऱ्यो चाहिँ प्लेयर भएपछि। पुलिस क्लबबाट पनि पूजा दिदीले मिडफिल्ड खेल्नुभयो, विङ्गर खेल्नुभयो, स्ट्राइकर खेल्नुभयो, त्यहाँबाट त्यस्तै दिदीहरूबाट सिकेको मैले चाहिँ। जहाँ पनि खेल्न सक्नुपर्छ प्लेयर भएपछि, त्यही भएर चाहिँ मैले आफूलाई सक्छ, म पनि किन नसक्नु, दिदीले सक्छ भने मैले सक्छु भनेर चाहिँ। त्यही हो।
यो अहिले नेसनल टिमको जुन प्याट्रिकको शैलीमा तपाईँहरूले खेल्नुभयो नि, थ्री डिफेन्स खेल्दा निशा थोकर र गीता राणा मगरसँग को तपाईँको त्यो पेयरिङ र अन्डरस्ट्यान्डिङ कस्तो भयो?
हजुर। राम्रै भयो भनौँ न, राम्रो। गीता दिदीले अलिक गाइड गरेर खेलाउनुहुन्छ नि त, सजिलो पनि हुन्छ दिदीसँग खेल्न चाहिँ हामीलाई।
कस्तो खालको कम्युनिकेसन गर्नुहुन्छ त्यो बेला ग्राउन्डमा?
ए यस्तो गर्न, यता जान है भन्नुहुन्छ, गाली चाहिँ गर्नु कहिले पनि हुँदैन क्या, सम्झाउनुहुन्छ, यस्तो नगर न नानी भनेर चाहिँ हामीलाई।
त्यो फेरि हामी लास्ट म्याचमा फर्क्यौँ न।
हुन्छ।
लास्ट म्याचमा कहाँनिर समस्या चाहिँ कहाँनिर भयो कि हाम्रो?
डिफेन्स हल्का मिलिरहेको थिएन फर्स्ट हाफमा चाहिँ हामीहरूको चाहिँ, हुन्छ नि, हामी आत्ते जस्तो क्या, आत्ते जस्तो भयौँ हामी अलि।
सुरुमै त्यो भएको हो तपाईँहरूलाई, ओहो यो त उज्बेकिस्तान पो हो त है, यहाँ हामीले लाओसलाई र चाहिँ श्रीलङ्कालाई गोल हाने जस्तो त होइन, यो त उज्बेकिस्तान भन्ने तरिकाले अलिकति तपाईँहरूलाई प्रेसर भएको थियो?
त्यस्तो चाहिँ भएको थिएन। हामीलाई 15 मिनट चाहिँ एकदमै गाह्रो भयो, त्यो गर्मीले पनि झन् त्यस्तै गर्मी थियो, त्यही भएर पनि गाह्रो भयो हामीलाई। फर्स्ट गोल खाएपछि झन् हामी डोमिनेट भयौँ क्या, त्यो 15 मिनट झन् हामीलाई गाह्रो भयो।
तपाईँहरू भन्नुको मतलब तपाईँहरू मजासँग फिल्डमा सेट हुनुभन्दा पहिला उनीहरूले ड्याङ्गी ड्याङ ठोकिदिइहाल्यो।
हजुर, हामी अलि प्रिपेयर थिएन भनौँ न, अलिकति रेडी भएको थिएन, त्यही भएर जस्तो लाग्यो।
त्यसपछि तपाईँहरूले त्यो कमब्याकको प्लान कसरी गर्नुभयो?
कोचले सिकाउनु भएको स्ट्राटेजीलाई हामीले फलो गरेर हामी कम्पेयर गर्न सके जस्तो लाग्छ।
के भन्नुभयो ठ्याक्कै कोचले के भन्नुभयो त्यो बेला तपाईँहरूलाई?
कोचले हामीले 3 गोल खाएको चाहिँ नसोच, राम्रोसँग खेल, तिमीहरू सक्छ, त्यो सोच्दै नसोच, हामी फेरि रिस्टार्ट गरिरहेको छौँ सोच भन्नुभयो हामीलाई। त्यही भएर हामीले कमब्याक गरेको जस्तो लाग्छ।
तपाईँहरूले फर्स्ट हाफमा र सेकेन्ड हाफमा तपाईँहरूको प्लेइङ स्टाइलमा केही चेन्ज ल्याउनु भएको थियो त्यहाँ?
पूजा दिदीलाई चाहिँ मिडफिल्ड हालेर चाहिँ हामीलाई अलिकति पूजा दिदी अलिक मिडफिल्ड खेल्न सक्नु भएन जस्तो लाग्यो क्या, किनकि डिफेन्स मान्छे विङ्गर खेल्नु भएको, राइट नै डिफेन्स आए चाहिँ हामीलाई कति सजिलो डिफेन्समा खेल्न चाहिँ।
तपाईँहरू सधैँ एउटा फर्मेसनमा खेलिरहेको, अर्को नयाँ एकदम बिल्कुल नौलो यस्तो अट्याकिङ फर्मेसनमा पनि तपाईँहरू सेट चाहिँ भइहाल्नुभयो होइन। तर हाम्रो टिममा पेनाल्टी हाल्नलाई 5जना मान्छे पनि पुगेन, मान्छेले आँटै गरेन कसैले पनि प्लेयरहरूले, अनि त्यो भएको भएर चाहिँ अञ्जनाले होइन ल म हान्छु नि त भनेर जानु पर्यो। हामी त पाँचौँ पेनाल्टीसम्म गएको भए त हान्ने मान्छे पनि थिएन भन्ने जस्तो कुरा हो बाहिर आएको कुरा।
त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने अञ्जनाले पहिला पनि पेनाल्टी हानिरहेको थियो नि त, त्यही भएर पहिलाकै सबै सेटको थियो नि त हानी त, त्यही उनीहरूले नै हान्छ भनेर चाहिँ हामीले नहानौँ, तिमीहरूको राम्रो छ तिमीहरू नै हान्न भनेको हामीले चाहिँ त्यो चाहिँ भनेको।
त्यसपछि भयो कसले हान्थ्यो?
त्यसो भएपछि हामीले हान्थ्यौँ, हामी कति 6, 7, 8 नम्बरमा हुने हामीले।
तपाईँ कति नम्बरमा हुनुहुन्थ्यो?
हामी 7मा भनौँ न।
त्यो अब जस्तो उज्बेकिस्तानमा तपाईँहरूले 100% दिया हो, अब अन्त्यमा भाग्यले ठग्यो होइन, तर पनि उज्बेकिस्तानबाट फर्किँदाखेरि एउटा नतिजा ल्याउन नसके पनि केही न केही त लिएर आउनुभयो होला, एक्सपिरियन्स लिएर आउनुभयो होला होइन, अथवा एउटा त्यो म सक्छु भन्ने कन्फिडेन्स लिएर आउनुभयो होला।
हजुर।
के के कुरा लिएर आउनुभयो? यो उज्बेकिस्तान टुरले तपाईँहरूलाई एज अ प्लेयर के के कुरा सिकायो र के के कुरा दियो?
अब राम्रै कुरा सिकायो भनौँ न, हामीलाई कोचले पनि राम्रै कुरा सिकाउनु भयो।
कोचले तपाईँहरूलाई त्यो स्पेसिफिक खेलाडीलाई अलिकति विश्वास गरेको देखियो होइन, अलिकति विश्वास गरेको र भनौँ डिफ्रेन्टली पनि युज गरेको सबै थोक देखियो।
त्यो तरिकाले कोचले एउटा खेलाडीमाथि त्यति विश्वास गर्दा र त्यो कन्फिडेन्स देखाउँदाखेरि त्यो खेलाडीमा चाहिँ कस्तो प्रभाव पर्दो रहेछ? जस्तो तपाईँमा के प्रभाव पर्यो?
त्यस्तो के पनि मलाई विशेष गरेर खेलाउनु भएको छ। मैले चाहिँ अब चान्स पाएको बेला मैले चाहिँ देखाउनुपर्छ कोचलाई, मैले गर्नुपर्छ। अब म खेलेपछि मेरो ठाउँमा कोही नआओस् भने आफ्नो ठाउँ राम्रो गर्नुपर्छ, मैले त्यो सोचेर खेलेँ।
तपाईँ उज्बेकिस्तान जानुभन्दा अगाडि पनि नेसनल प्लेयर हुनुहुन्थ्यो होइन?
हजुर।
फर्केर आउँदा पनि तपाईँ नेसनल प्लेयर, फरक के छ तपाईँमा? तपाईँको खेलमा होइन, तपाईँको त्यो मेन्टल अप्रोचमा र तपाईँको गेममा पनि केही त्यस्तो सुधार भयो जस्तो लाग्छ?
पहिला भन्दा चाहिँ मेरो राम्रो भयो भनौँ न। लेफ्ट साइड खेलेर चाहिँ मैले धेरै कुरा सिकेँ।
के के कुरा सिक्नुभयो र के के कुरा राम्रो भयो?
ओभरल्याप जान पाएँ मैले, सेन्टरबाट त पाइँदैन नि त। अब थ्रो बल निकाल्न पाएँ मैले पनि त त्यही राम्रो सिकेँ भनौँ न।
भन्दाखेरि अब यो चिज तपाईँहरूको डोमेस्टिक फुटबलमा पनि यो एपिएफको जुन खालको एउटा दबदबा थियो होइन, त्यो दबदबा एपिएफको दबदबा पुलिसले मेटाउँछ त अब तपाईँको त्यो एक्सपिरियन्सले?
हजुर। मेटाउँछ हाम्रो, छिट्टै मेटाउँछ हाम्रो पुलिसले। अब जित्ने छ, अब राम्रो गर्छ अब हाम्रो पुलिसले, राम्रो टिम हुन्छ अब हाम्रो नि।
टिममा के छ, केही नयाँ संरचनाहरू, केही नयाँ अनुहारहरू केही त्यस्तो ल्याउँदै हुनुहुन्छ?
नयाँ अनुहार भयो भने पहिलाकै पुरानो अब रेखा दिदी आउनु भएर आउँछ, अब पूजा दिदी पनि आइहाल्नुहुन्छ, पूजा दिदी पनि हुनुहुन्थेन, हाम्रो बिर्सना छैन मिडफिल्ड, मुना लाउदी छैन, त्यो भएर पनि हामीले ड्रप पेनाल्टीसम्म एबिएफलाई लग्यौँ भनौँ न।
जस्तो तपाईँहरूलाई यसअघि पनि लामो समयदेखि फुटबल खेल्नुभयो र राम्रै प्रशिक्षकहरूको नेतृत्वमा खेल्नुभयो, क्लबमा खेले पनि नेसनल टिममा खेले पनि।
हजुर।
तर यसपालि पहिलोचोटि तपाईँहरूले युएफएको प्रो लाइसेन्स होल्डर कोच चाहिँ पाउनुभयो। त्यो कोचको गाइडेन्सले तपाईँको पर्सनल डेभलपमेन्ट चाहिँ कति भयो, के के पर्सनल डेभलपमेन्ट भयो?
राम्रै भयो भनौँ न। कोच अब यस्तो एलाइसेन्स गरेको कोच त हामीले फर्स्ट टाइम पाएको हो नि त लिड टिमले चाहिँ राम्रै भयो। ट्रेनिङमा कहिले हामीलाई अब हुन्छ नि जहिले बलसँग मात्र खेल्ने, टच चाहिँ बलसँग मात्र क्या, एनी टाइम कुदाउनु चाहिँ कहिले भएन हामीलाई। राम्रो ट्रेनिङ गराउनु भयो भनौँ न, खालि गेममा हुने खालको ट्रेनिङ गराउनु भयो, सिचुएसन त्यस्तै खालको मात्र हामीलाई।
उहाँले फिटनेसमा एकदम धेरै ध्यान दिनुहुन्थ्यो भन्ने सुने हामीले।
फिटनेस त भन्दा नि बलसँगै कुदाइदिनु हुन्थ्यो कि हामीलाई थाहा पनि हुँदैन थियो हामी कुदिरहेछौँ भनेर चाहिँ क्या। बलसँग रमाइलो लाग्छ नि त हामीलाई चाहिँ, हो त्यही भएर चाहिँ हामीलाई कुदेको फिलै हुँदैन थियो। थाक्छ लास्टमा चाहिँ एकदम थाक्ने, जिउ गलाइ चाहिँ फिल हुन्थ्यो हामीलाई नि।
तपाईँलाई जस्तो हामीले पुलिसमा खेल्दा वा नेसनल टिममा खेल्दाखेरि अलिक बढी फुल ब्याक पोजिसनमा प्रयोग भएको देखिन्थ्यो होइन, तर तपाईँमा त एउटा भर्सटाइल प्लेयरको खुबी रहेछ नि त।
हजुर।
तपाईँ लेफ्टबाट पनि खेलिदिने, राइटबाट पनि खेल्ने, बिचबाट पनि खेल्ने होइन।
हजुर।
त्यो भइरहँदाखेरि तपाईँलाई एज अ प्लेयर सबभन्दा मजा लाग्ने के खेल्नलाई? होइन म त बिचबाट, होइन म त लेफ्टबाट, म त राइटबाट भन्दा कुन खेल्दा सबभन्दा बढी मजा आयो तपाईँलाई?
मलाई त सेन्टर खेल्दा मजा आउँछ एकदमै चाहिँ, सेन्टर डिफेन्स चाहिँ सबैभन्दा मेरो राम्रो पोजिसनमा लाग्छ क्या मेरो, म प्रायः खेलिरहेको पोजिसन भएर चाहिँ त्यहाँ सजिलो लाग्छ।
किन?
राइट लेफ्ट त कहिलेकाहीँ कोच आएर चेन्ज गरेर मात्रै खेलाउने हो नि त हामीलाई, त्यही भएर चाहिँ मलाई सेन्टर ब्याकै राम्रो सजिलो लाग्छ खेल्नलाई।
तपाईँ टिमको एउटा अब म महत्त्वपूर्ण खेलाडी हो होइन, म पुलिस टिमको पनि एउटा महत्त्वपूर्ण खेलाडी हो, नेसनल टिमको पनि म महत्त्वपूर्ण खेलाडी हो होइन भनिसकेपछि त्यो मेन्टल्ली र चाहिँ त्यो हुन्छ नि ट्याक्टिकल्ली तपाईँले आफूलाई कसरी तयार राखिरहनुहुन्छ?
अब हामी यस्तो हो, गेम छैन भने पनि त हामी ट्रेनिङ गरेर चाहिँ फिटनेस ट्रेनिङ गरेर हुन्छ हामी अहिले गेम छैन, हामी अब फिजियो गइरहेको छौँ, अब स्ट्रेन्थ ट्रेनिङ गरिरहेको छौँ, हामी रेडी चाहिँ भएर बस्नुपर्छ। प्लेयर भएपछि चाहिँ रेस्ट गरेर चाहिँ हुँदैन हामीलाई, गेम होस् नहोस्।
जस्तो सुकै ठुलो गेम, जेसुकै गेम आओस्, Always ready.
हजुर। Yes, always ready.
तपाईँहरूको जस्तो अब प्याट्रिक राम्रो कोच हुनुहुन्थ्यो होइन, तपाईँहरूले रिजल्टले पनि देखाउनु भयो, तर प्याट्रिकले नेपाली टिमबाट रिजाइन गरिसक्नुभयो। प्याट्रिकले रिजाइन गर्नुभयो, तर यसो हेर्दा टिमको सबै खेलाडीसँग उहाँको चाहिँ एक खालको इमोसनल सम्बन्ध के, खेलाडीहरूको पनि उहाँसँग एक खालको इमोसनल सम्बन्ध जस्तो देखिन्थ्यो। त्यसले अब भोलिका दिनमा तपाईँहरूलाई कतिको खिन्न बनाउँछ?
अब खिन्न भन्नाले पनि अब उहाँले गराउनु भएको ट्रेनिङ चाहिँ हामीलाई एकदमै याद आउँछ क्या, एकदमै वाउ ट्रेनिङ गराउनु भएको थियो सरले चाहिँ।
प्याट्रिकले रिजाइन गरेपछि तपाईँहरूको साथीहरूको बिचमा, टिममेट्सको बिचमा कुराकानीहरू भयो होला नि?
त्यस्तो भन्नाले पनि अब कोचले लिनुभयो भनेर चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागेको थियो, किन उहाँ आउनु भएको भए चाहिँ हाम्रो अझै फुटबल माथि जान्थ्यो भनौँ न, राम्रो कोच हुनुहुन्थ्यो त्यही भएर।
यो प्याट्रिकले छोडेपछि तपाईँहरूको टिमको मोराल के मनोबल चाहिँ कस्तो छ? ए हाम्रो कोच हुनुहुन्थ्यो, छोडेर जानुभयो, यति राम्रो कोच, हामीलाई यस्तो माया गर्नुहुन्थ्यो भनेर अहिले तपाईँहरू डाउन हुनुहुन्छ कि होइन? हामी त प्रोफेसनल प्लेयर हो, कोच त चेन्ज भइरहेको छ नि त होइन, करियरमा केही छैन भन्ने खालको छ कि के छ तपाईँहरूको?
जुन पनि कोच आए पनि खेल्नुपर्छ नि त, त्यस्तो हुँदैन जहिले नै आएर चेन्ज भइरह नि त हाम्रो कोच, त्यही भएर त्यस्तो चाहिँ लाग्दैन हामीलाई।
तपाईँ र प्याट्रिकको पनि सम्बन्ध त गजब राम्रो थियो जस्तो देखिन्थ्यो नि। तपाईँको एउटा इन्स्टाग्राममा एउटा पोस्ट हेरेको थिएँ मैले प्याट्रिकसँगको।
हजुर। हजुर।
कस्तो थियो तपाईँहरूको सम्बन्ध?
राम्रो थियो, राम्ररी माया गर्नुहुन्थ्यो भनौँ न, सबैलाई माया गर्नुहुन्थ्यो, मलाई मात्र होइन, एज अ सबै प्लेयरलाई कहिले त्यो नराम्रो गर्नु भएन, खेल्नेलाई होस् नखेल्नेलाई पनि होस्, जसलाई पनि अगाडि बढाउन खोज्नुहुन्थ्यो सरले चाहिँ।
तर क्याप्टेनको विषयमा चाहिँ विवादमा आउनुभयो उहाँ, उहाँले नै त्यस्तो गर्नुभएको थियो कि यो यतिकै बाहिर बजारमा चले हल्ला मात्र हो, यो टिमभित्र त्यस्तो समस्या केही थियो र?
टिमभित्र त केही समस्या थिएन, केही पनि थिएन।
अब नेपाल पुलिसमा तपाईँले भन्नुभयो जस्तो अब हामी अब जित्छौँ होइन, एपिएफलाई अब ढाल्छौँ भन्ने छ नि त तपाईँहरूको एउटा त्यो।
छ।
तर अब नेपाल पुलिसमा टिम त्यही हो होइन?
हजुर, टिम त्यही हो।
अनि अब कतिपय प्लेयरहरू अब सिनियर हुँदै गइरहनु भएको छ, त्यो हिसाबले उहाँहरूको फिटनेसमा एक खालको समस्या होला होइन, उमेरले हुने। तपाईँहरूले नयाँ रिक्रुट गर्नुभएको छैन भने त फेरि अलिक गाह्रो होला। र अब तपाईँलाई चाहिँ खास गरी जस्तो तपाईँको पोजिसनमा चाहिँ अलिकति भेटरान प्लेयरहरू, अलिक सिनियर प्लेयरहरू भइदिँदा तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ?
अलि यङ प्लेयर आएको चाहिँ सजिलो हुन्छ हामीलाई पनि, अलिक कुद्छ नि त दिदीहरूभन्दा नि, त्यो चाहिँ हुन्छ। तर निर्दीले चाहिँ एउटा भनौँ न जति सक्दो राम्रै खेल्नु भएको जस्तो लाग्छ हामीलाई चाहिँ। अब नयाँ प्लेयर पनि आउँदैछ, नयाँ यङ प्लेयर हाम्रोमा नयाँ नयाँ आउँदैछ, झन् दिदीहरू आउँदै हुनुहुन्छ, राम्रो हुन्छ हाम्रो टिम, अब पुलिस टिम चाहिँ।
निरु दिदी र अमृता दिदीको गाइडेन्सलाई सम्झिनुहोस् न एकछिन, कसरी उहाँहरूले तपाईँहरूलाई गाइड गर्नुहुन्छ ग्राउन्डमा?
हजुर। अब हुन्छ नि एउटा एज अ क्याप्टेन दिदी, निरु दिदी एकदम राम्रो प्लेयर हो दिदी। दिदी जस्तो त खेल्ने कोही छैन जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि अहिलेसम्म पनि यस्तो खतरा खेल्नुहुन्छ कि फुटवर्क बवाल छ कि दिदीको, यतिको स्किल देखाउनुहुन्छ। दिदीको चाहिँ मैले अब गेमदेखि दिदीले मोटिभेट गर्नुहुन्छ, यस्तो नगर नानी, यस्तो गर्दा राम्रो हुन्छ हाम्रो टिम भन्नुहुन्छ, राम्रो हुन्छ गाइडेन्स दिदी।
कहिलेकाहीँ तपाईँले त्यो ग्राउन्डमा गल्ती गर्दाखेरि गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
गाली गर्नुहुन्छ, तर मैले मेरो लागि भने लिनुपर्छ नि त मैले।
ठ्याक्कै गाली गरेर के भनेर गाली गर्नुहुन्छ एकचोटि सम्झिनुहोस् न। ए तपाईँलाई भनेर त्यो एकचोटि सम्झिनुहोस् त।
त्यसो निर्दि नबिगार्न भने चाहिँ कराइन्छ।
दिदीले तपाईँलाई चाहिँ के भनेर गाली गर्नुहुन्छ?
सम्झ तँ यस्तो गर्छस् भनेर गाली गर्नुहुन्छ अरे। कुनै बेला चाहिँ मिस्टेक गरेको छु भनेपछि चाहिँ अलिक केयरलेस गराए जस्तो देखेपछि दिदीले भन्नुहुन्छ, मलाई गाइड गर्नुहुन्छ।
तपाईँ रौतहटदेखि नेपाल पुलिस र चाहिँ यो नेसनल टिमसम्मको तपाईँको यात्रा एकचोटि यसो सम्झिनुहोस् न, तपाईँको बाल्यकालदेखि यहाँसम्म।
हजुर। हजुर। बाल्यकालदेखि भनौँ न, अब मैले साथीले भनेर म फुटबल खेल्न थालेँ हो। म यतिकै अब रमाइलोको लागि खेलेको, त्यस्तो मैले यस्तो हुन्छु भनेर मैले सपनामा पनि सोचेको थिइनँ होइन। अनि साथीले भनेर खेल्न गएँ, खेलेँ खेलेँ, खाली खुट्टै खेलेँ मैले पनि त। अनि खाली खुट्टै खेलेँ, अनि ड्याडीलाई बुट किन्न भने मान्नु भएको थिएन, किन खेल्नु पऱ्यो, छोरी मान्छे भएर खेलिन्छ भन्नुभयो ड्याडीले चाहिँ। ड्याडी मम्मीले नाइ भन्नुभयो। अनि रुँदा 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 अनि ड्याडीले एउटा बुट किनिदिन्छु, यही च्याती यही हो तेरो भन्नुभयो। अनि किनिदिनु भयो। अनि खेलेँ खेलेँ खेलेँ। अनि घरमा काम पनि हुन्थ्यो नि त, अब भैँसी बाख्राहरू थियो, घाँस काट्नुपर्ने हुन्थ्यो। बहिनीले चाहिँ अनि होइन यसलाई खेल्न दिनु, म गर्छु बरु यसको काम, यसलाई चाहिँ खेल्न दिनु, यो चाहिँ एउटा राम्रो ठाउँमा जाओस् न, हामी यस्तो भए पनि बहिनीले चाहिँ भनेर मलाई बहिनी दिदीहरूले चाहिँ अगाडि बढाउनु भयो। अनि जर्सी चाहियो, अनि जर्सी रुँदा त्यो पनि जर्सी एउटा मात्र अहिलेसम्म किन्नु परेन मेरो ड्याडीले कहिले पनि जर्सी चाहिँ। अनि बुट चाहिँ किनिदिनु हुन्थ्यो राम्रो। अब म अब गुरुहरूसँग बाहिर बाहिर खेल्न गएपछि चाहिँ ए यस्तो पनि हुँदो रहेछ, यिनीहरू राम्रो रहेछ भनेर चाहिँ अब अञ्जना यस्तो राम्रो खेल्ने भएर गयो नि त, यसको साथी यस्तो भयो भनेर चाहिँ अनि अञ्जनाले हेरेर पनि मलाई खेल्न लाउनु भयो मम्मीले, अनि सपोर्ट गर्नुभयो।
त्यो त्यति बेला खेल्नु पर्दैन छोरी मान्छे भएर भन्नुहुन्थ्यो नि त होइन? आजकल के भन्नुहुन्छ, छोरीले नेसनल टिमबाट खेलेर सारा नेपालीहरू टिभीको अगाडि तपाईँहरूले खेलेको हेर्न यसरी झुम्मिरहँदा त्यो ड्याडी मम्मीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ आजकल?
खुसी लाग्छ, हेटौँडामै अब बेस्ट डिभिजन पाएँ नि त मैले, मम्मीहरू कति खुसी हुनुभयो, मान्छेहरू धेरैजना फोटो खिच्दा ए मेरो छोरी पनि यस्तो भइसकेको रहेछ भने चाहिँ खुसी हुनुभयो एकदमै के मम्मी ड्याडी चाहिँ।
त्यो खुसी चाहिँ तपाईँलाई कसरी व्यक्त गर्नुभयो?
ड्याडी मम्मीले अब यसो भन्नुहुन्छ, सोचेको थिइनँ मैले त पनि यस्तो हुन्छ भनेर, अञ्जनाहरू जस्तै भइछस् त पनि भनेर चाहिँ भनिरहनुहुन्छ क्या अहिलेसम्म।
अनि तपाईँलाई होइन घरको काम त हामी गरिदिन्छौँ, यसलाई चाहिँ खेल्न दिउँ भन्ने दिदी र बहिनीसँग आजकल तपाईँको के कुरा हुन्छ?
मेरो सधैँ कुरा हुन्छ, राम्रो हुन्छ, ए यस्तो ठाउँमा पुगेछस् नबिर्सिए चाहिँ दिदीहरूले चाहिँ भनेर हुन्छ मलाई चाहिँ। अनि कहाँ बिर्सिनु त, आफ्नो दिदीले यति गरेर सपोर्ट गरेर यति यहाँसम्म पुऱ्याएको दिदी बहिनीले त हो मलाई।
अनि त्यो दिदी र बहिनीको जुन सपोर्टले आज समीक्षा यहाँ आइपुग्नु भएको छ नि, त्यो पे ब्याक कसरी गरिरहनु भएको छ दिदी बहिनीलाई?
हजुर। पेब्याक भने त्यस्तो चाहिँ गरिँदैन, अब जरुरत परे बेला चाहिँ गरिन्छ।
विदेश गएर आउँदा गिफ्ट ल्याइदिनुहुन्छ होला नि?
त्यो त बहिनी दिदीहरूलाई लिएर आइदिएर हुन्छ मम्मीहरूलाई चाहिँ।
तपाईँले पहिलोचोटि तपाईँलाई ड्याडीले चाहिँ बुट किनिदिनु भएको थियो नि होइन, यही हो है तेरो लास्ट, यो च्यातेपछि छैन भन्नुभएको थियो, जर्सी किनिदिनु भएको थियो।
हजुर।
तपाईँ पहिलोचोटि तपाईँले कमाएपछि अथवा भनौँ तपाईँ विदेश गएर आएपछि तपाईँले आफ्नो ड्याडीलाई, मम्मीलाई, दिदीलाई, बहिनीलाई के गिफ्ट ल्याइदिनु भयो?
हामी फर्स्ट भुटान गएको थियौँ त्यतिखेर, फर्स्ट टाइम मेरो चाहिँ थियो होइन, अन्डर 18 थियो त्यतिखेर। त्यहाँबाट चाहिँ अनि लुगाहरू चाहिँ ल्याएको थिएँ, बहिनीलाई ल्याइदिएको थिएँ अनि भाइलाई लिएर आइदिएको थिएँ, अरूलाई भन्न चाहिँ लिएर आएन भनौँ न, त्यतिखेर पैसा थिएन।
ड्याडी मम्मीलाई चाहिँ ल्याउनु भएन, पैसा पुगेन।
पैसा थिएन त्यतिखेर हामीसँग। हजुर।
अनि ड्याडीलाई चाहिँ फर्स्ट गिफ्ट तपाईँले के गर्नुभयो?
टी सर्ट लिएर आइदिएको थिएँ मैले।
ए मम्मीलाई?
मम्मीलाई चाहिँ अब हुन्छ नि, मम्मीले बाहिर त्यस्तो लुगा लाउनु हुँदैन नि त, त्यही भएर चाहिँ नेपालबाट चाहिँ मैले एउटा साडी चाहिँ लगिदिएको थिएँ मम्मीलाई।
ए के भन्नुभयो त्यो फर्स्ट गिफ्ट तपाईँबाट पाउँदाखेरि?
मेरो छोरा ल्याइदियो भनेर चाहिँ खुसी हुनुभएको थियो क्या, एकदम भावुक हुनुभएको थियो लिएर आइदियो भनेर चाहिँ।
रौतहटको यो तपाईँहरू छ नि, रौतहटबाट खेलेको हरेक जस्तो खेलाडी महिला फुटबलमा चाहिँ पुलिस, आर्मी, एपिएफ है, अनि नेसनल टिममा के रहेछ त्यो रौतहटको माटोमा के?
हजुर। हजुर। हामीलाई अब ट्रेनिङ गराउनु भएको चित्र गुरु, शेरबहादुर गुरु, नुवाज काफ्ले गुरुले अब हुन्छ नि ग्रास लेभलदेखि नै हुन्छ नि एकदमै। अब म आज बिदा बस्छु भने पनि नपाउने कि घरमै लिन आउनुहुन्थ्यो क्या गुरुहरू चाहिँ, त किन आएनस् भनेर हिँड्नु लगाउनुहुन्थ्यो क्या। त्यो रेस्ट गर्न दिनु हुँदैन थियो, घुम्न धेरै दिनु हुँदैन थियो हामीलाई, यताउति खान्छ कि भनेर पनि हेर्न आउनुहुन्थ्यो कि चटपटी खान्छ कि भनेर चाहिँ पछि लाग्नुहुन्थ्यो क्या हामीलाई। कहिले पक्रियो भने चाहिँ अनि एक दुई दिन राम्रो नआयो तिमीहरू भनेर गाली चाहिँ गर्नुहुन्थ्यो हामीलाई।
तपाईँहरू अस्ति नेसनल टिमबाट जहाँ गएर जुन ग्राउन्डमा खेलेर आउनुभयो नि, एएफसी एसियन कप क्वालिफायरको टुर्नामेन्ट, त्यही ठाउँमा फेरि अब एपिएफले चाहिँ क्लब च्याम्पियनसिप खेल्न जाँदैछ होइन।
हजुर।
एपिएफले बाहिरको अरू खेलाडीहरू पनि लाने गर्छ होइन, खास खास पोजिसनमा खास खास मान्छेहरू लाने गर्छ र तपाईँ पनि त्यो लिस्टमा हुनुहुन्छ भन्ने कुरा कतै कतै काहीँ गइन्छ, हो यो कुरा?
हजुर। मलाई पनि अफिसमा त नाम आएको छ भनेर सुनेको हो, तर त्यस्तो फिक्स छ भने थाहा छैन। मैले यतिकै सुनेको, हजुरले पनि त्यही सुन्नु जस्तो लाग्यो।
त्यो आयो भने, अफर आयो भने you're ready?
Ready छु।
अहिले पछिल्लो समयमा नेपालमा कुनै एउटा बेला थियो महिला फुटबलको खासै त्यति धेरै मान्छेहरूले पछ्याउँदैन थिए होइन, टुर्नामेन्टहरू पनि हुँदैन थियो, पुरुष फुटबल एकदम हाइपमा थियो।
हजुर।
अब अहिले चाहिँ महिला फुटबल ठ्याक्कै त्यो अवस्थामा फर्किएको छ। महिला फुटबलको एकदम गजबको हाइप, महिलाको गेम भनेपछि रङ्गशाला भरिने होइन त्यो खालको, अनि महिलाका टुर्नामेन्टहरू पनि एकदमै धेरै भइरहेको होइन, देशैभरि मेचीदेखि महाकालीसम्म।
हजुर।
यो चिजलाई तपाईँले कसरी लिनुभएको छ एज अ प्लेयर?
पहिला हुँदैन थियो हामीलाई, अब यतिकै क्लबमा बस्दा बस्दा पनि दिक्क लाग्थ्यो, नेसनल टिममा गेम हुन्छ त्यहीँ गएर खेल्ने मात्र हुन्थ्यो नि त हामीलाई। अहिले चाहिँ गेमहरू हुँदाखेरि चाहिँ रमाइलो लाग्छ, अब खेल्न पाउँदाखेरि चाहिँ हुन्छ नि। पहिला पहिला विभागमा आउँदाखेरि गेमै हुँदैन थियो, अब विभागले पनि यत्तिकै राख्न सक्दैन नि त हामीलाई, गेमको लागि राखेको हो नि त। त्यो भएर पनि अलिअलि गाह्रो हुन्थ्यो हामीलाई चाहिँ, के हुन्छ कि भन्ने चाहिँ हुन्थ्यो क्या।
अब अहिले धेरै गेमहरू भइरहँदाखेरि कस्तो हुँदो रहेछ?
रमाइलो लाग्छ, अझै होस् जस्तो लाग्छ हामीलाई चाहिँ, घुमिरहन पाइन्छ, टाइम पास पनि हुन्छ, रमाइलो पनि हुन्छ, खेल्न पाउँदा चाहिँ खुसी लाग्छ।
बिचमा एउटा समय थियो नि तपाईँहरूलाई त आज चाहिँ यहाँ के अरे इलाममा खेल्यो, भोलि कहाँ हेटौँडा पुग्यो, पर्सि चाहिँ कहाँ नेपालगञ्ज पुग्यो, अर्को दिन कहाँ नुवाकोट पुग्यो, अर्को दिन कहाँ पुग्यो, त्यस्तो खालको हुँदाखेरि एकदम हेक्टिक हुँदा अलिक गाह्रो हुन्थ्यो कि?
अलिक टाइट भएको थियो हामी चाहिँ अलिक, अझै राति फर्केर भोलि बिहान खेल्नुपर्ने स्थिति थियो कि हामीलाई चाहिँ, त्यसो चाहिँ नगर्दै हुन्छ।
अहिले तपाईँहरू ठ्याक्कै खाली भइरहेको बेलामा, खाली कुनै टुर्नामेन्टहरूमा इन्गेज नभइरहेको बेलामा तपाईँको बहिनीहरूले अस्ति बङ्गलादेशमा U20 साफ च्याम्पियनसिप खेलेर फर्किनु भयो होइन, उहाँहरू पनि तपाईँहरू जस्तै फाइनल जस्तै महत्त्वपूर्ण खेलमा चाहिँ बङ्गलादेशसँग पराजित भएर फर्किनु भयो।
हजुर। हजुर।
त्यो टुर्नामेन्टमा बहिनीहरूको गेम हेर्नुभयो तपाईँले?
हजुर, हेरेँ।
सबै म्याच हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो तपाईँलाई बहिनीहरूको पर्फर्मेन्स?
राम्रो भइरहेको थियो। अब हुन्छ नि श्रीलङ्काले यति धेरै गोल हान्यो, भुटानलाई हान्यो, राम्रो भइरहेको थियो। यस्तो हिलोमा पनि खेल्नु भने कति गाह्रो हुन्छ नि त, हिलोमा खेल्न त मसल्सहरू क्राम्प हुन्छ, जाम हुन्छ, त्यो भएर चाहिँ राम्रै खेल्दा त्यो पनि अब फाइनलमा हार्नु चुक्यो। डिफेन्स र मिडफिल्ड अलिक ब्यालेन्स मिलेन जस्तो लाग्यो कि, अलिक स्लो भयो डिफेन्स जस्तो लाग्यो।
तपाईँले त्यो टिमबाट भन्नुहोस् न, भोलि यो बहिनीहरूले अब हाम्रो बिँडो थाम्छ है, नेपालको महिला फुटबललाई हामी पछि यो बहिनीहरूले थाम्छ र हामी खेलुन्जेल पनि यिनीहरू हाम्रो ब्याकअपको रूपमा आउँछ भन्ने खालको त्यो कन्फिडेन्स तपाईँलाई आयो त्यो पर्फर्मेन्सले?
त्यस्तो चाहिँ अब भनौँ न, अब त्यस्तो राम्रो डिफेन्स पनि बहिनीहरूमा राम्रो लागेन मलाई चाहिँ, झुटो किन भन्नु होइन। अब अलिक स्लोहरू छ क्या बहिनीहरू चाहिँ, अलिक अझै मिहिनेत गर्नुपर्छ, यतिले पुग्दैन उनीहरूलाई चाहिँ, अझै फिटनेसमा चाहिँ ध्यान दिनुपर्छ उनीहरूले चाहिँ।
त्यो टिमको सबैभन्दा राम्रो पक्ष चाहिँ के रह्यो त हाम्रो?
स्ट्राइकर विङ्गर राम्रो थियो एकदमै, बहिनी थियो मिना देउवा बहिनी थियो, पूर्णिमा बहिनी थियो, उता सुप्रिया मिया थियो, यता अर्को बहिनी थियो सोनु परियार बहिनीहरू राम्रो भइरहेको थियो, बिर्सना थियो मिडफिल्डमा।
त्यो बहिनीहरूले अब नेसनल टिममा तपाईँहरूको ढोका नक गर्छ, गर्ने अवस्थामा छ उनीहरूको गेम?
उनीहरूको राम्रो छ, मिनाको, पूर्णिमाको, बिर्सना राम्रो छ उनीहरूको गेम चाहिँ सकिन्छ।
मैले यो प्रसङ्ग किन जोडेको भने जस्तो हाम्रो नेपाली महिला फुटबल अहिले गोल्डन जेनेरेसनमा छ भन्छ, तपाईँहरू चाहिँ नेपाली महिला फुटबलको एकदम स्वर्णिम पुस्ता भनिन्छ नि त।
हजुर।
तर हामीले दुर्भाग्यवश एउटा पनि टाइटल जित्न सकेका छैन होइन।
हजुर।
जहिले पनि हामी के हुन्छ भने क्लाइमेक्समा पुगेपछि हामी ठ्याक्क चुक्ने, फाइनलमा पुगेपछि के हुने के हुने त्यस्तो भइरहेछ नि त। हामीलाई एउटा फाइनल कर्स बनाए जस्तो होइन।
हजुर।
त्यो भइरहेको बेला अब यो जेनेरेसन पछि नेपालको महिला फुटबल के हो के हो भन्ने थियो, तर यो जेनेरेसनलाई साथ दिनलाई हामीसँग पछाडि पनि छ कि छैन भन्ने कुरा मात्र मैले बुझ्न खोजेको छ।
हजुर।
त्यो
छ बहिनीहरू छ, नयाँ नयाँ बहिनीहरू राम्रो राम्रो छ। अगाडिको चाहिँ डिफेन्स भन्दा नि स्ट्राइकरहरू चाहिँ राम्रो छ। अब डिफेन्स अब सबिना चौधरी बहिनी बाहिर अहिले भुटानमा खेल्न गएको, भुटान लिग खेल्न गएको छ, राम्रो छ। अब बहिनीहरू यता क्लबमा हुने बहिनीहरू पनि राम्रो छ। उयो के भन्छ अरे प्रतीक्षा चौधरी पनि राम्रै छ, भनौँ न राम्रो छ बहिनीहरू।
अब अहिले तपाईँको एसियन कपमा हामी यसपालि पनि चुक्यौँ, 4 वर्ष अगाडि पनि यसै गरी चुकेका थियौँ। अब 4 वर्षपछिको एसियन कप खेल्नलाई अनि त्यसपछि अब जस्तो हाम्रो एन्फाले अहिले एउटा मिसन बनाएको छ, mission FIFA women's world cup 2027 and 2031 भनेर।
हजुर।
अब 27को सम्भावना त गइसक्यो, अब 2031मा हामी वर्ल्ड कप खेल्ने भन्ने सम्मको लक्ष्यमा गइरहँदाखेरि आजको मितिमा तपाईँहरूसँग टिममा भएका कतिपय सिनियर प्लेयरहरू नहुन पनि सक्छन् भन्दाखेरि त्यसलाई यो तलको पुस्ताले रिप्लेस गर्छ होइन त?
हजुर। गर्छ अभियसली, किनकि दिदीहरू अलि एज भइसक्यो नि दिदीहरूको चाहिँ, त्यही भएर पनि नयाँ नयाँ बहिनी त्यतिखेर चाहिँ आउँछ होला। दिदीहरू अहिले हुने दिदीहरू चाहिँ पछि नहुन सक्नुहुन्छ।
अब 4 वर्षपछि चाहिँ हामी फेरि पनि यस्तो फाइनलमा गएर धोका नखानलाई अथवा यस्तो भाग्यले नठग्नलाई हामीले कसरी आफूलाई तयार गर्नुपर्छ?
अब गेमहरू गराइरहनु पऱ्यो एन्फाले हुन्छ नि, अब फ्रेन्डली म्याचहरू धेरै गराउनु पऱ्यो हामीलाई, अलि लङ टाइमसम्म हामीलाई क्लोज क्याम्प राख्नुपर्छ क्या, त्यो भएर चाहिँ हामीलाई सजिलो हुन्छ खेल्नलाई चाहिँ। अब हामीलाई डाइटहरू पनि हुन्छ, यतिकै रुममा बसेर ट्रेनिङ गरेर हामीलाई डाइट त अब कहिले के खाने कहिले के खाने हुन्छ नि त, हाम्रो टुङ्गो हुँदैन नि त। त्यो भएर चाहिँ क्लोज क्याम्प भएपछि चाहिँ हामीलाई चाहिँ सबै चिज व्यवस्था हुन्छ नि त, त्यो भएर सजिलो हुन्छ हामीलाई।
अब तपाईँ एउटा खेलाडी मान्छे होइन, तपाईँले नसोच्दा नसोच्दै यतिकै रमाइलोको लागि खेल्दा खेल्दै तपाईँमा क्षमता रहेछ होइन, तपाईँ यहाँसम्म आइपुग्नु भयो, नेपालको नेसनल प्लेयर भइसक्नुभयो र गोल्डेन जेनेरेसनको तपाईँ एकजना महत्त्वपूर्ण खेलाडी होइन।
हजुर।
अब के तपाईँको एउटा खेलाडीको रूपमा यो करियरबाट तपाईँले देख्नुभएको सपना वा बनाउनु भएको लक्ष्य के हो?
अब सपना भनेको चाहिँ अब गोल्ड मेडल लाउने सपना चाहिँ एकदमै चाहिँ हुन्छ नि, यत्रो 13वटा 14वटा फाइनल हामी हारिसक्यौँ, अब कहिले जित्ने भएर चाहिँ त्यो चाहिँ एकदम मेरो ठुलो सपना हो एउटा हुन्छ नि। म पनि अब रिटायर लिँदाखेरि चाहिँ ए गोल्ड मेडल जितिसकेको छु, अब रिटायर हुँदा पनि केही छैन भन्ने चाहिँ होस् न।
त्यसको लागि गोल्ड मेडल जित्ने टिमको म एउटा खेलाडी भन्ने तपाईँको हुन्छ।
हजुर।
समीक्षा, यहाँसम्म आउनुभयो, खेलाडी टक्सका लागि, खेलाडी.कमका लागि समय दिनुभयो। तपाईँको यो सपना देशका लागि गोल्ड मेडल जित्ने जुन सपना छ त्यो तपाईँहरूले गोल्ड मेडल जितिरहेको हेर्ने हाम्रो पनि सपना हो।
हजुर।
तपाईँको सपना र हाम्रो सपना एकै ठाउँमा जोडेर त्यसलाई पुरा गरिदिनु होला। त्यो पुरा गर्न तपाईँ सफल हुनुहोस्, तपाईँलाई शुभकामना छ।